यति डरलाग्दो तल हेर्नुहोस् न, यहाँबाट झऱ्यो भने तल एकैचोटि तल झर्ने हो, यस्तो डरलाग्दो ओडार छ यहीँ। त्यहाँदेखि यो बाटो चाहिँ श्रमदानबाट बनेको बाटो रहेछ है। उहाँहरूलाई लडेको है बाइकमा। खोइ दाजु, यो के भयो आमामा पिल्साउनु भएछ त?
यहाँको मान्छेको अब यहाँको मान्छे भनेको जीविका गर्नुपर्ने 24 घन्टा हिँड्नुपर्छ। यो भन्नु त हामी कहिलेकाहीँ औँसी पूर्णिमा आउनेलाई यस्तो हालत छ, यहाँको मान्छेलाई के हालत छ भनेर होइन, ढुङ्गा के साह्रो नहुनु के साह्रो भने जस्तो नि यहाँको मान्छेलाई चाहिँ अझै यथार्थ चाहिँ तपाईँहरू चाहिँ खोज पत्रकार चाहिँ हुनुहुन्छ भने यहाँको मान्छेहरूसँग चाहिँ अझै सोधखोज गर्नु भनेर चाहिँ
यो चाहिँ तपाईँ आज लड्नुभयो, यहाँ यस्तो चाहिँ दैनिक रूपमा यहाँको जनताको जीवनमा चाहिँ यो भइरहन्छ दैनिक है।
दैनिक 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 दैनिक। अहिले त बरु बर्खा लगभग लगभग सकिएको छ, बर्खाको टाइममा के हालत हुन्छ होला भन्नु न।
ल ल, उहाँ चाहिँ यसरी लड्नु भएछ है।
केरा खाउँ बनाना खाउँ।
यहाँ पनि इन्डिकेटर टक्कै फुटाउनु भएछ है, मजाले लड्नु भएछ।
बाटो चाहिँ एकदम अत्यधिक खराब भएको र आँखै अगाडि बाटो।
ल अहिले तपाईँलाई मैले देखाइरहेको दृश्य भनेको चाहिँ यो इलामको चुलाचुली गाउँपालिकाको वडा नम्बर 6 को बाटो हो यो। यो बाटो चाहिँ तपाईँले हेर्नुभयो भने यति डरलाग्दो छ र यो बाटो जहाँ अहिले तपाईँले देख्नु भएको छ यो चाहिँ श्रमदानबाट विगत केही हप्ता अगाडि चाहिँ यहाँ श्रमदान भएको थियो र यहाँ श्रमदानबाट उहाँहरूले बनाउनु भएको यो बाटो जहाँ चाहिँ यतिको हिँड्नु सक्ने उहाँहरूले अहिले बनाउनु भएको छ। र यो ठाउँमा चाहिँ म तपाईँलाई किन यो देखाएको भन्दाखेरि चाहिँ इलाम चुलाचुलीलाई चाहिँ एउटा पश्चिमको कर्णालीसँग तुलना गरिन्छ, किनभने त्योभन्दा कम यहाँका जनताको दुःख छैनन् भन्ने कुरा चाहिँ उहाँहरूले भनिरहँदै गर्दा यहाँसम्मको यात्रामा अत्यन्तै धेरै जोखिम, डरलाग्दो बाटोको यात्रा गरेर यहाँसम्म आइयो। र यहाँदेखि चाहिँ यो बाटो जानु, यस्तो बाटो जानु, यहाँदेखि खस्यो भने मान्छेले बाँच्ने चान्सेस छैन, हुँदैन। यहाँबाट झरिसके पछाडि मान्छेको रामनाम सत्य नै हुन्छ। त्यस्तो डरलाग्दो बाटोमा चाहिँ श्रमदानबाट चाहिँ यस्तो ठाउँहरू बनाइएको छ। र अब यो माथि माथिसम्म श्रमदानबाट अस्ति बनाउनु भएको रहेछ। हर्कसँग श्रमदानले के गर्यो भन्ने कुरा चाहिँ यो गरेको रहेछ। यहाँ चाहिँ श्रम संस्कृति पार्टी लगायत स्थानीयहरूलाई पनि श्रममा सहभागी गराएर बनाएको बाटो यो यहाँ देखियो। र यहाँदेखि अझै माथि जाने भनेदेखि शरणार्थी शिविरका भुटनी शरणार्थीहरू आज उहाँहरू एउटा विभिन्न देशहरूमा उहाँहरूलाई चाहिँ स्थानान्तरण गरिएको छ। उहाँहरूले पनि ठुलो एउटा कन्ट्रिब्युट गरिराख्नु भएको रहेछ। यहाँ माथि एक तले भन्ने ठाउँ, एक पाइले भन्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ भयङ्कर श्रमदानबाटै चट्टान काटेर बाटो बनाउनु भएको छ भन्ने सुनेका छौँ, त्यो पनि हामी देखाउँछौँ। तर यो ठाउँ भनेको चाहिँ अत्यन्तै तपाईँले हेर्नु भने यो श्रमदानबाट बनेको बाटो मैले तपाईँलाई देखाएको छु। यहाँबाट कैयौँ मान्छे लडे, म चाहिँ लडिनँ, अहिले हामीसँगै आउनुहुने हाम्रो सामाजिक अभियन्ता कुमार साम्पाङ पनि लडेर चाहिँ उहाँ घाइते हुनुभएको छ। त्यो पनि तपाईँलाई मैले दृश्यमा देखाइदिनेछु।
यहाँको अवस्था चाहिँ तपाईँको एकदम के भनौँ, जोखिम भन्दा पनि हामी एकदम जोखिममा छौँ है।
हो,
एकदम जस्तै तपाईँको चाहिँ मधुमल्लाको तोरीबारदेखि लिएर चाहिँ पाँच थरको त्यो हाम्रो कनेटार छेउसम्म जोड्ने लगभग लगभग 27 किलोमिटर छ यहाँ है। सबैभन्दा छोटो यात्रा हो क्या, छोटो यो दूरी हो क्या। तर पनि यहाँ अलिकति हाम्रो चाहिँ स्थानीय सरकारहरूको चाहिँ अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारको चाहिँ अलिकति नजर चाहिँ कम भएको हो कि जस्तो लाग्छ मलाई क्या।
भोट नदिएको हो कि बा तपाईँहरूले?
भोटहरूले त हामीले त डङ्की डङ भोटहरू त हामीले चाहिँ दिँदै आएको, 56 सालदेखि हामी सुभाष नेम्वाङलाई नै जिताउँदै आएको।
अनि के भन्दै भोट दिनुभएको?
भोट त अब उहाँहरूले चाहिँ हामी गर्छौँ गर्छौँ भन्नुहुन्छ, चुनाव सकेपछि उहाँहरू कोही पनि देखिनु हुँदैन क्या।
यो बाटोमा कति जति बजेट पऱ्यो होला अहिलेसम्म तपाईँको स्मरणमा यदि छ भने?
यसमा त बजेट त अनगिन्ती नै छ, बजेट चाहिँ अनगिन्ती नै छ, तर बजेट के छ भने खालि टुक्रा टुक्रा भइदियो क्या।
ए अँ अँ
अहिले भर्खरै पनि अब सुवाङ नेम्वाङले छुट्याइदिनु भएको रहेछ गत साल होइन, 6 करोड।
अँ
त्यो 6 करोड पनि एकै ठाउँमा लगाएर चाहिँ काम गरिदिनु भएको थियो भने यो चुलीको डाँडा सबै डङडुङ फोरिन्थ्यो क्या।
हो,
तर उहाँहरूले चाहिँ तपाईँले देख्नु भएको छ यहाँ एउटा लगाइदिएछ, एउटा माथि कनेटारबाट यता आउने जुन हाम्रो दारेगौँडा दशमी जोडिने होइन, अनि त्यसपछि यहाँ तल तपाईँले देख्नुभयो होला कि तोरीबारदेखि उमा भन्ने ठाउँ क्या।
अँ अँ हजुर हजुर।
ठुलो बजेटलाई टुक्रा टुक्रा गरिदिएपछि त कहाँबाट हामीले विकास ल्याउने रहेन र।
हो, यो बाटोमा सन्चै मान्छे हिँड्दा बिमार हुने रहेछ कि, झन् बिमारीहरूको अवस्था कस्तो होला?
यो त हामीले त योभन्दा कस्तो कस्तो हामीले त यहाँ तल एक पालि देख्नुहुन्छ यहाँ परतिर, हामीहरू चाहिँ तपाईँको यो बाबियोको बुट्टा समातेर चाहिँ हामी एउटा एउटा खुड्किलामा हिँड्थ्यौँ।
हजुर, अँ
यो बाटो मात्रै समस्याहरूको के के समस्या छ तपाईँहरूकोमा यहाँ?
यहाँको चाहिँ मेन एउटा चाहिँ यातायात हो है। त्यसपछिबाट हाम्रो चाहिँ अहिले बिजुलीको फेरि यस्तो के छ भन्दादेखि हाम्रो सागफराको चाहिँ भौगोलिकताको हिसाबले 3 खण्डमा बाँडिएको छ होइन।
हो हो,
अब तल्लो तपाईँ तोरीबारी देखिहाल्नुभयो, त्यहाँ चाहिँ बिजुली टन छ है। अब जस्तै अब तपाईँहरू अलि माथिल्लो भेग जानुहुन्छ दशमी होइन, त्यता पनि बत्ती बोलेको छ र कालो पानी साइड अलिकति पुगेको छैन। र जुन हाम्रो बिच खण्डमा त पोल मात्रै छ, भएको तारहरू उभै लानु भएछ, एउटा त्यो समस्या छ।
बिजुली छ।
अब जस्तै तपाईँ यतापट्टि मोरङपट्टि हेर्नुहुन्छ भने तपाईँको बत्ती झलल बलिरहेको छ हेर्नुहोस् है। अब यता माङ्सेबुङपट्टि पनि हेर्नुहुन्छ भने बत्ती झलल बलेको छ।
उँभो दशमीतिर हेर्नुहुन्छ भने बत्ती बलिरहेको छ, त तोरीबारी पनि बत्ती बलिरहेको छ, तर बिच खण्डमा केही छैन।
होइन, चुलाचुली त बनिसक्यो भन्नुहुन्छ त राजेन्द्र केरुङजीले त, तपाईँको अध्यक्षले।
चुलाचुली त बनिसक्यो भन्नुहुन्छ, कहाँ बन्यो त्यो पनि अब होला, ठाउँ बनेको ठाउँमा होला, जहाँ बन्यो त्यहाँ चाहिँ बन्यो होला होइन। तर यो ठाउँमा चाहिँ उहाँहरूको पनि खासै धेरै यात्रा चाहिँ देखिँदैन।
बिजुली अभाव, अरू के अभाव छ?
बिजुली हाम्रो मेन सडक हो, त्यसपछि एउटा हामीलाई यहाँ चाहिने एउटा बिजुली हो मेन हो।
बिजुली।
त्यसपछिबाट चाहिँ अब यहाँबाट चाहिँ शिक्षा, स्वास्थ्य प्लस कृषि, हामीले धेरै पनि एजेन्डाहरू राखेको छौँ क्या।
हजुर।
फर्स्ट एजेन्डा हाम्रो यातायात, यहाँको सडक होइन, त्यसपछि बिजुली र त्यसपछि शिक्षा, स्वास्थ्य प्लस कृषिलाई।
अहिले तुरुन्तै नभई नहुने अवस्थामा देखिएको आवश्यकहरू चाहिँ के के हो?
यो यातायात नै होला होइन?
अहिले मेन भनेको यातायात। तपाईँको अहिले बिरामी हुँदाखेरि तपाईँको यहाँ झर्नको लागि हामीले अहिले जस्तै बाटो बिग्रियो भने हामीले स्ट्रेचर हो, हामीसँग स्ट्रेचर प्रत्येक वार्डमा छ, स्ट्रेचरमा हामी हालेर ल्याउँछौँ है।
यातायात। ए।
भने यहाँ कुनै ठुलो दुर्घटना भयो अथवा बिमार भयो भने त्यो मान्छेको लागि बाँच्नु चाहिँ संयोग मात्रै हो, त्यस्तो होइन, बाँचेछ भने संयोग।
एकदम गाह्रो, कहिले कहिले त पिराउँदाखेरि संयोगवश अलिक त्यस्तो चाहिँ भएको छैन, तर धेरै धेरै त्यस्तो समस्याहरू चाहिँ आएको नै छ होइन, एकदम क्रिटिकल समस्याहरू चाहिँ आएको नै छ है।
के भन्नुहुन्छ तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँको अब स्थानीयको प्रतिनिधित्व गर्दै सरकारलाई, स्थानीय सरकारलाई के भन्नुहुन्छ?
म चाहिँ हुन त अब तिनै तहको सरकारलाई म के भन्छु भने स्थानीय प्रदेश र सङ्घीयलाई म चाहिँ के भन्न चाहन्छु भनेदेखि सबैभन्दा पहिला चाहिँ यो यातायात चाहिँ राम्रो भइदियो भनेदेखि चाहिँ यातायात चाहिँ एकदम सुविधा राम्रो भइदियो भने चाहिँ त्यहाँको जनताले कुनै पनि समस्याहरू भोग्नु पर्ने थिएन क्या। जस 24 घन्टाभित्रमा कुनै पनि चाहिँ आपतकालीन आवश्यक समस्या पऱ्यो भने हामी तत्काल जस्तै उपचारका लागि झर्न सक्छौँ, विशेष त त्यही छ हामीलाई होइन।
शिक्षाको लागि पनि
शिक्षाको लागि पनि
हुन्छ,
सकिन्छ।
ल म सानो छोटो कुरा राख्छु ल मेरो
सकिन्छ।
हजुर।
पनि।
हजुर हजुर।
र विशेष गरी त हाम्रो सुभाष श्रेष्ठ चुलाचुली पालिका त अधिकृत लेभल उहाँ नै हुनुहुन्छ होला प्रमुख। उहाँलाई हामीले ऐना पोखरीको बाटो र तिनतालेको बाटो र मेन गरी त अलिकति सागफारा चाहिँ विशेष त्यो दारे गौडाहरू जाने बाटो एकदम जीर्ण छ अरे भनेको थियौँ, कुरा राखेको थियौँ केही समय अगाडि। र आज उहाँले जेसिबी पठाउँदै हुनुहुँदो रहेछ, जेसिबी पनि आएको हामीले खुद देख्यौँ, यहाँ तल आउँदैछ।
ए
उहाँलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। र यो पालिकाको मात्रै जिम्मेवारी यत्रो यो बाटो विगत रवि राके सडकभन्दा पनि यो पहिलो हो नि होइन, तर यो चाहिँ सम्भव छैन र केन्द्र सरकारको पनि बालेन सरकारको पनि ध्यान जाओस्। हिजोअस्ति यहाँ एकदम जीर्ण थियो, श्रमले गरेर उहाँहरू सबै मिलेर यहाँको चाहिँ सबै
ए यतिको श्रमबाट बनाउनु भएको यो?
श्रमबाटै हो।
श्रम गरेर चाहिँ सबै श्रमको टिम लगायत यहाँको के पो हाम्रो पुलिस कर्मचारी सरहरूले पनि खटेको देख्छौँ, उहाँहरूप्रति पनि एकदम नमन भन्दै हाम्रो चुलाचुली पालिका अधिकृत सुभाष श्रेष्ठज्यूलाई विशेष धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
हस्।
ल अन्तिममा होइन, तपाईँलाई सोधिहालेँ मैले, जस्तो यहाँनिर पश्चिममा कर्णाली सुन्छौँ कि धेरै त्यताको आवाजहरू बोल्छन्, त्यहाँ जनताहरू जुन दुःखले प्रताडित छन् त्योको आवाज बोल्दै गर्दा यो कर्णालीभन्दा कम छ?
हजुर, म चाहिँ यो सन्दर्भमा तपाईँलाई के भन्छु भने म एउटा चाहिँ एक चाहिँ एनआरएन पनि हो है।
हजुर
म लगभग 59 सालदेखि अहिले म वैदेशिकमा छु, अहिले पनि हाल पनि छुट्टीमा छु म होइन।
हजुर
जस्तै तपाईँको घर कहाँ हो भन्छ, म चाहिँ इलाम भन्छु।
हजुर अँ अँ
आहा कति सुन्दर छ है, कति रमणीय ठाउँ छ है, घुम्नु जाउनु कस्तो लाग्छ भनेर भन्नुहुन्छ क्या। तर त्यतिर त्यसो भन्दाखेरि म आफूलाई कस्तो कस्तो लाग्छ क्या। अब उहाँहरू चाहिँ कन्यामतिर सोच्नुहुन्छ होइन, उतातिर सम्झनुहुन्छ, तर यो चाहिँ कर्णाली भन्दा पनि एकदम तलै हो क्या, एकदम तलै।
हो हो, त्यो स्थितिमै देखियो क्या यहाँनिर।
अब पहिला हामीलाई के समस्या थाहा थियो, हामी यही बाटोबाट हामी बोरामा चामल बोकेर आउँथ्यौँ मधुमलादेखि, बुझ्नुभयो।
अँ अँ अँ
हामी माथिबाट आइतबारको दिन बिहानै झर्थ्यौँ, अनि मधुमला बजारमा लगभग 9-10 बजीसम्म सपिङ गरेर हामी यही बाटो हिँड्थ्यौँ। बर्खाको बेला समात्दै हिँड्थ्यौँ, यहाँ परेलो एक पाइले भन्ने ठाउँ हुन्छ, एउटा हातले बिचमा बुट्टा समात्थ्यौँ, खुट्टा टक्लक टक्लक हिँड्थ्यौँ।
अँ अँ
तर त्यहाँ चाहिँ भुटनिज रिफ्युजी साथीहरूले त्यो बाटो खनिदिनु भयो है।
अँ ए हजुर हो, भनेपछि भुटानी शरणार्थीहरूको पनि ठुलो तपाईँहरूमाथि एउटा ऋण नै रहेछ भनौँ न है, ठुलो योगदान।
त्यो समस्या थियो क्या हामीलाई, नुन चामल ल्याउनको लागि हाम्रो बाटो यही थियो, यति समस्या थियो। उहाँहरूलाई त हामी कति मिस गर्छौँ भुटनिज रिफ्युजीहरूलाई चाहिँ।
अँ
जस्तै बेलडाङ्गी माथिको 1 2 3 को साथीहरू अहिले पनि हुनुहुन्छ साथीहरू, कोही क्यानाडामा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ होइन।
अँ अँ अँ
उहाँहरूले पनि मिस गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी मिस गरि नै राखेको छौँ।
एक पाइले भन्ने बाटो हो त्यो?
एक पाइलो भने त्यही बाटो हो।
यो चाहिँ श्रमले भर्खरै बनाउनु भयो तपाईँहरूले?
ए ए।
यो पनि विशेष गरेर अस्ति हाम्रो अनिस भाइले पनि ठिकै कुरा गर्नुभयो।
हजुर। ए त सर हजुर। अँ अँ अँ
त्यसपछिबाट लु न त भनेर नि फुङनामपट्टिबाट चाहिँ मैले पनि साथीहरूलाई सबैलाई समेटेर लिएर यहाँ गरेको थिएँ।
अँ
अनि चुलाचुलीबाट पनि धेरैजना साथीहरू आउनु भएको छ। त्यसो गरिसकेपछि हामीले बाइक हिँड्ने बाटो चाहिँ बनायौँ।
अँ
त्यसपछिबाट सेकेन्डचोटि आउँदाखेरि नि मिसिन पनि अब भाइहरूले पनि फोर्स गर्नुभएछ उहाँ गएर होइन, हाम्रो राजेन्द्र सरलाई।
हजुर हजुर।
त्यसपछि मिसिन पनि आएर अहिले चाहिँ हामीले गाडी चलाउनु चाहिँ भएको छौँ। तर गाडी चलाउने भाइहरूले के भन्दैछ भन्दा 10 क्विन्टलभन्दा ऊ हामीले तान्नै सकेको छैनौँ भन्नुहुन्छ क्या, एउटा समय त्यो भनिराख्नु भएको छ होइन।
ए हजुर। भाँसिने चिप्लिने होला अब।
पिकअप लिँदैन, उँभो जाँदा चाहिँ आउँदा चाहिँ आउँछ।
ए हजुर हजुर।
अनि अर्को कुरा के छ भन्दाखेरि प्रायः हाम्रोतिरको मान्छेहरू कहाँबाट आउने भन्दाखेरि जस्तै दशमी कालो पानी हुँदै पल्लो रमितेको बाटो झर्दाखेरि तपाईँको भाडा महँगो हुने होइन। त्यही भएर अहिले हाम्रो यहाँ 2-3वटा गाडी चाहिँ भाइहरूले जबरजस्ती यो बाटो नै झार्नुहुन्छ र त्यहाँको जनताहरूलाई चाहिँ सुविधा पनि दिइराख्नु भएको छ। किनभने लगभग 600-700मा धुँला झारिदिइराख्नु भएको छ।
ए हजुर,
तपाईँको पल्लो बाटोबाट चाहिँ 1200-1300मा झारिदिनुहुन्थ्यो भने यहाँ चाहिँ 600-700मा झारिदिइराख्नु भएको छ।
तर जोखिम त छ नि यहाँनिर है।
जोखिम त एकदम जोखिम हो।
अब बिहान घरदेखि निक्ल्यो भने जिउँदो घर फर्किने नफर्किने पर स्थिति त्यस्तो रहेछ नि बाटोको त
त्यो कहिले कहिले विशेष गरेर पानी चाहिँ परेको बेला चाहिँ त्यो भन्न सकिँदैन है।
है।
त्यो चाहिँ गाह्रो छ।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हजुर।